ल, आसियानको अवधारणा 1961मा मलेसियाका तत्कालीन प्रधानमन्त्री दातुङ तुङ अब्दुल रहमानले ल्याएका थिए। त्यस्तै आसियानको स्थापना भएको थियो 1967 अगस्त 19 हो है, यो 1900 हो है त, नझुक्किनु होला, यहाँ मिस्टेक भएको रहेछ। 1967 अगस्त 8मा भएको थियो। त्यस्तै आसियानका संस्थापक राष्ट्रहरू कतिवटा रहेका छन्? 5वटा रहेका छन्। आइपिएसटिएम जुन चाहिँ इन्डोनेसिया, फिलिपिन्स, सिङ्गापुर, थाइल्यान्ड र मलेसिया हुन् भने सदस्य राष्ट्र 10वटा रहेका छन्, जसमा तपाईँको 5वटा संस्थापक राष्ट्रहरू हुन् भने 5वटा पछि थप भएका राष्ट्र हुन्। कम्बोडिया 1999मा थप भएको थियो भने म्यानमार 1977, लाओस 1977, त्यस्तै भियतनाम 1995 र ब्रुनाई 1994मा। हो, इक्जाममा सोध्छ आसियानको सबैभन्दा पछि सदस्यता लिएको राष्ट्र कुन हो त? अन्तिम सदस्य राष्ट्र कम्बोडिया हो 1999मा। त्यस्तै आसियानको प्रधान कार्यालय रहेको छ इन्डोनेसियाको जाकार्ता भन्ने ठाउँमा। इक्जाममा धेरै पटक प्राय जसो सोधिरहेको कुरा। र आसियानको नारा रहेको छ वान भिजन, वान आइडेन्टिटी र वान कम्युनिटी। त्यस्तै अङ्गहरू 3वटा रहेका छन्, जुन चाहिँ शिखर सम्मेलन भनेको सर्वोच्च अङ्ग भइहाल्यो, विदेश मन्त्रीहरूको बैठक कार्यकारी अङ्ग भयो र अर्को तेस्रो अङ्ग भनेको सचिवालय जुन चाहिँ प्रशासनिक अङ्ग हो। त्यस्तै नेपालसँगै युएनओको सदस्यता लिने राष्ट्र कुन हो त? कम्बोडिया हो। ओके, नेक्स्ट, शिखर सम्मेलन सरकार प्रमुखहरू सहभागी हुने सम्मेलन जुन चाहिँ प्रत्येक 2-2 वर्षमा मनाइन्छ है त। त्यस्तै हालसम्म जम्मा कतिवटा सम्मेलन शिखर सम्मेलन भएका छन् त आसियानका? 43वटा भएका छन् भने पहिलो 1976मा इन्डोनेसियामा भएको थियो। त्यस्तै हालको 43औं सम्मेलन 2023 सेप्टेम्बर 5 देखि 7 सम्म इन्डोनेसियामा भएको थियो भने नेपालको तर्फबाट पुष्पकमल दाहाल प्रचण्ड सहभागी थिए। त्यस्तै अबको 44औं सम्मेलन चाहिँ कुन देशमा हुने भनेको छ? लाओसमा हुने भनेको छ। त्यस्तै सचिवालय भनेको प्रशासनिक अङ्ग हो, अघि पनि हामीले पढ्यौँ। महासचिवको कार्यकाल 5 वर्ष हुन्छ, इक्जाममा सोधिरहन्छ आसियानका महासचिवको कार्यकाल कति वर्षको रहेको हुन्छ भनेर, 5 वर्ष रहेको हुन्छ। त्यस्तै हालका नयाँ महासचिव काओ कर्न हर्न भन्ने हुन् र उनी कम्बोडियाका नागरिक रहेका छन् भने उनी कतिौँ महासचिव हुन् त? 15औं। ओके, नेक्स्ट, यहाँ हेरौँ है त। 5 वर्षको लागि राजालाई छनौट गर्ने एकमात्र देश कुन हो? मलेसिया हो। त्यस्तै एकमात्र भूपरिवेष्टित राष्ट्र आसियानको लाओस हो। आसियानको त्रिमूर्ति भनेर मलेसिया, थाइल्यान्ड र इन्डोनेसियालाई बुझिन्छ भने आसियान प्लस 3 भनेर चीन, जापान र दक्षिण कोरियालाई भन्छ। त्यस्तै पर्यवेक्षक राष्ट्रहरू दुईटा रहेका छन्, पपुवा न्युगिनी र पूर्वी टिमोर। आसियानको वार्ताकार राष्ट्रहरूमा रहेका छन् 5वटा, क्यानाडा, जापान, अस्ट्रेलिया, अमेरिका र न्युजिल्यान्ड। त्यस्तै आसियानको ठुलो देश एरिया र पपुलेसन दुइटैमा सबैभन्दा ठुलो देश कुन हो? इन्डोनेसिया हो भने एरियामा सबैभन्दा सानो सिङ्गापुर र पपुलेसनमा सबैभन्दा सानो कुन हो? ब्रुनाई हो। र अर्को एक्जाममा सोधिरहन्छ सेतो हात्तीको देश भनेर कुन देशलाई चिनिन्छ? थाइल्यान्ड। त्यस्तै हजारौँ हात्तीको देश भनेर कुन देशलाई चिनिन्छ? लाओस। त्यस्तै हेरौँ, युएनओको सदस्यता पाउने पहिलो आसियान राष्ट्र फिलिपिन्स हो, जुन 1945 अक्टोबर 24मा पाएको थियो। त्यस्तै युएनओको सदस्यता पाउने अन्तिम आसियान राष्ट्र हो ब्रुनाई। नेपालसँग द्वैत सम्बन्ध कायम गर्ने पहिलो आसियान राष्ट्र मलेसिया 1960 जनवरी 1मा। त्यस्तै नेपालसँग दायित्व सम्बन्ध कायम गर्ने अन्तिम आसियन राष्ट्र कुन हो? ब्रुनाई। युएनओको सदस्यता पाउने पनि ब्रुनाई र नेपालसँग दायित्व सम्बन्ध कायम गर्ने पनि आसियन राष्ट्र कुन हो? ब्रुनाई हो। ओके, यति नै हो। यो कुराहरू सबै हेर्नु होला है त। यो बाहेक नयाँ कुराहरू केही पनि छैन आसियानको बारेमा पढ्नुपर्ने, नातिकन पढ्नु होला, सबै कुरा यहाँ दिइएको छ। र तपाईँहरूलाई केही कुराहरू कन्फ्युजिङ छ अथवा केही मिस्टेकहरू छ भने कमेन्टमा लेख्नु होला। Thank you everyone.